यो अचम्मको दृश्य पोखराको न्यु रोडको हो। यति बेला दृश्यमा देख्न सक्नुहुन्छ पोखराको न्यु रोडमा सामान किन्नेको भिड लागेको छ। 160 रुपैयाँमा रोजी रोजी सामान पाइने भनिसकेपछि यति बेला ग्राहकहरूको यहाँ भिड लागिरहेको छ।
हामी अब हेर्न भनेर आएको, किन्न हेर्न भन्दा नि मान्छेको भिडबाट पस्नै पाइएन हजुर।
जे किने नि 160।
जे किने नि 160 भन्छ। अब के हो त यो, हामीलाई नि थाहा छैन खासै त। हेरौँ अब भित्र गएपछि थाहा होला।
महानुभाव देख्न सक्नुहुन्छ यति बेला साँझ परिसकेको छ र साँझको समयमा पनि भित्र जान पाइने आशमा यति धेरै ग्राहकहरू यति बेला बाहिर कुरिरहनु भएको छ भने ग्राहकको सङ्ख्या अत्याधिक भइसकेपछि यतापट्टिको सटर बन्द गरिसकिएको छ र भित्र चाहिँ 160 रुपियाँको सेल लगाइरहेको छ।
यहाँ यस सधैँ त यस्तै हो, 2-3 दिनबाट यस्तै भएको कि हिजो बन्द गरेको थियो, अनि हिजो बन्द गरेको भएर आज धेरै मान्छे आउनुभयो।
पसल त थुप्रै छन्, तर यहाँ भिड हुनुको कारण चाहिँ किन हो त नि यस्तो?
यहाँ 160 भन्दा तलको पनि सामान छैन, 160 भन्दा माथिको पनि छैन, त्यही भएर होला सायद। सब सामान यहाँ 160को।
के के सामान पाइन्छ 160मा यहाँ?
तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ पोखराको न्यु रोडमा अन्तभन्दा यहाँ निकै नै धेरै भिड देखिन्छ। न्यु रोडको सडकबाट हेर्दा यहाँभित्र के भएछ के हुँदैछ भन्ने खालका मनमा धेरै कुराहरू खेल्ने गर्छ। हो दर्शक महानुभाव, निकै नै अचम्मको धेरै भिड लागिसकेपछि यहाँभित्र के रहेछ भनेर हामी पनि तपाईहरुलाई यो दृश्य देखाउँदैछौँ।
खोइ के रहेछ भने भिडमा पसेको हेरेको खास केही लागेन मलाई हेर्दा। यो जम्मै चिप सामानहरू, एकदम सस्तो सामानहरू। यो चाहिँ खोइ
यहाँभित्र भएका सामानहरू कतिका राम्रा छन्, कतिको टिकाउ छन् र कतिको भरपर्दो छन् त्यो विषयमा भने छलफल गर्ने नै छौँ। त्यसैगरी यो पसल सञ्चालन गरिरहँदा यो दर्ता भएको छ कि छैन, यसले राज्यलाई कर तिरेको छ कि छैन लगायतका विषयमा पनि ओडाले त्यसैगरी पोखरा महानगरपालिकाले यहाँ ध्यान दिनुपर्ने देखिन्छ।
के सामान भने यहाँ के पाइन्छ त्यही भनेर आएको, यहाँ प्याक छ भाइ, के खोज्नु के गर्नु केही नहीं।
कसले तपाईँलाई खबर दिएर आउनुभयो यहाँ सूचना पाएर आउनुभयो?
यहाँ बच्चा नानीहरू यता माथि जाने बेलामा त्यहाँ खोलेरहेछ मम्मी, जाऊँ त हेर्न भनेर नि आएको।
कस्तो लागिरहेको छ सामान यहाँ?
भर्खर गेटबाट भित्र छिरेर यता यति त घुम्यौँ, कहाँ कसो लाग्ने हो।
पोखरामा कतै व्यापार नभएर न्यु रोडमै धेरै सटरहरू खाली रहेका छन्, तर कतै भने देख्न सक्नुहुन्छ विदेशीहरूले सञ्चालन गरेको जस्तो देखिने यो पसलमा भने यति धेरै भिड लागेको छ। हामीलाई प्राप्त भएको जानकारी अनुसार यहाँ जुन सामान तपाईँहरूले किने पनि त्यसको मूल्य 160 रुपियाँ राखिएको रहेछ। सस्तोमा राम्रो सामान पाउने आशाका साथ मानिसहरू यहाँ किन्नको लागि निकै धेरै आउनुभएको छ। सटर खुलेको छ र हामी पनि भित्र जाँदैछौँ र हामी आइपुगेका छौँ। फाइनल्ली भित्र सेल लागेको ठाउँमा आइपुगेका छौँ र यहाँभित्र के छ एक्सक्लुसिभ देखाउँदैछौँ र यो छेउबाट सुरु गरौँ। आज 160, 160 ल।
होइन, मान्छेहरू यसरी आएपछि त के गर्ने, पैसा जति सबै गयो त। अरू पसलहरू त हेरेको हेरै भयो।
यहाँ यस सधैँ त यस्तै हो, 2-3 दिनबाट यस्तै भएको कि हिजो बन्द गरेको थियो, अनि हिजो बन्द गरेको भएर आज धेरै मान्छे आउनुभयो।
पसल त थुप्रै छन्, तर यहाँ भिड हुनुको कारण चाहिँ किन हो त नि यस्तो?
यहाँ 160 भन्दा तलको पनि सामान छैन, 160 भन्दा माथिको पनि छैन, त्यही भएर होला सायद। सब सामान यहाँ 160को।
के के सामान पाइन्छ 160मा यहाँ?
यो किचनदेखि लिएर मेकअपहरू लिएर अनि स्टेसनरीको पाउँछ यहाँ।
कति दिनमा कति जति मान्छेहरू आइरहेको छन् हजुर?
यहाँ यस्तै हो, जति बेला नि यस्तै हो।
हजुरको नाम?
मेरो निरञ्जन बाटाजु भन्नुहोस्।
यहाँ के सामान लिन आउनुभएको छ?
खोइ के रहेछ भने भिडमा पसेको हेरेको खास केही लागेन मलाई हेर्दा। यो जम्मै चिप सामानहरू, एकदम सस्तो सामानहरू। यो चाहिँ खोइ स्टक क्लियरेन्स जस्तो पो देखियो त, खास केही छैन, नथिङ वर्थ।
त्यही त, पोखरामा चाहिँ अचानक मान्छेको भिड एकदमै छ बाहिरपट्टि।
ओ यति डरलाग्दो भिड के बाहिर चाहिँ अहिले सटर बन्द गरे है भर्खरै मान्छे यति डरलाग्दो। म पनि आउँदै थिएँ, के रहेछ भने हेर्न पसेको, सामान कुनै पनि खोइ कुनै पनि राम्रो सामान छैन, मतलब भ्यालुएबल सामान केही पनि छैन, केही पनि छैन यो।
आज 160, 160 ल। चारा पनि भित्र जान नपाइने, प्याक छ पुरै। ल है, जानु जानु।
लाइन छ त नि यहाँ।
होइन, मान्छेहरू यसरी आएपछि त के गर्ने, पैसा जति सबै गयो त, अरू पसलहरू त हेरेको हेरै भयो। हामी अब हेर्न भनेर आएको, किन्न हेर्न भन्दा नि मान्छेको भिडबाट पस्नै पाइएन हजुर।
जे किने नि 160।
जे किने नि 160 भन्छ, अब के हो त यो, हामीलाई नि थाहा छैन खासै त। हेरौँ अब भित्र गएपछि थाहा होला।
बहिनी, के अरे किन यहाँ यस्तो मान्छेको भिड लागेको छ नि, भनौँ न।
यहाँ यस सधैँ त यस्तै हो, 2-3 दिनबाट यस्तै भएको कि हिजो बन्द गरेको थियो, अनि हिजो बन्द गरेको भएर आज धेरै मान्छे आउनुभयो।
पसल त थुप्रै छन्, तर यहाँ भिड हुनुको कारण चाहिँ किन हो त नि यस्तो?
यहाँ 160 भन्दा तलको पनि सामान छैन, 160 भन्दा माथिको पनि छैन, त्यही भएर होला सायद। सब सामान यहाँ 160को।
के के सामान पाइन्छ 160मा यहाँ?
यो किचनदेखि लिएर मेकअपहरू लिएर अनि स्टेसनरीको पाउँछ यहाँ।
कति दिनमा कति जति मान्छेहरू आइरहेछन् अहिले?
यहाँ यस्तै हो, जति बेला नि यस्तै हो। हजुर,
मोटामोटी के छ कति छ? बिहान कति बजीदेखि खुल्छ यो?
बिहान 9 बजेबाट बेलुका 9 बजीसम्म।
बिहानदेखि नै भिड हो मान्छेको?
हजुर,
Thank you.
Welcome.